साथीहरू टन्नै भइसक्यो हामी यहाँ। हाम्रो सरहरू यता हुनुहुन्छ, जीएन सर, सुमन सर। हेलो।
भाषा पढ्नुभएका आफन्तवर्गहरू लगायतका साथीहरू उहाँहरूको न्यानो स्वागतका लागि आज हामी उपस्थित भएका छौँ। आज हामी निर्धारित समयभन्दा केही समय आज ढिलो पनि भइसकेको छ। त्यो भएर कार्यक्रमलाई चाहिँ छिटो सकेर हाम्रो चाहिँ अनौपचारिक रूपमा पनि धेरै कुराहरू पनि हुन्छ। आज यो अवसरमा हामी धेरै दिनपछि, धेरै वर्षपछि एक आकाशमा भेट भएका साथीहरू पनि छौँ। हाम्रो चाहिँ व्यक्तिगत कुराहरू पनि हुने हुनाले आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु बुटोलबाट हाम्रा चिर परिचित हाम्रा सर जिएन सरलाई अगाडि आउनु। त्यसै गरी पोखराबाट कनेक्टिङ इन्स्टिट्युटबाट सुमन सर, सुमन बहादुर थापा सरलाई। कार्यक्रमको औपचारिकताको लागि एकमा मैनबत्ती बालेर उद्घाटन।
ल है, ल है।
सरहरूले बाल्ने हो नि। बाल्दा पनि भयो।
हावा आयो धेरै।
만나서 반갑습니다. भन न। 만나서 반갑습니다.
환영합니다.
만나서 반갑습니다.
भनिहालेँ।
सबैको सम्बन्ध त्योभन्दा 10 गुणा गुलियो हुनेछ।
ओ सर सकम सकम।
भन्दा पक्कै पनि हाम्रो सम्बन्ध अझ
अझ बढी गुलियो।
एकदम
सधैँ मधुरता रहनेछ।
ओके।
जसरी हामी यहाँसम्म आइयौँ, अझ प्रगतिका कदमहरू अझ अगाडि बढ्नेछन्, हामी विश्वस्त छौँ। Thank you.
व्यक्त गर्न चाहन्छु। र कोरियामा रहँदै गर्दाखेरि आफ्नो काममा मूलत सुरक्षाका उपायहरू, दुर्घटना भनेको जहाँ जहिले जसरी पनि हुने गर्छन्, कम्पनीभित्र बाहिर जहाँ पनि दुर्घटना हुने भएको हुनाले हजुरहरू पनि यी कुराहरूमा चाहिँ सचेत रहनुहोला। त्यसै क्रममा आफ्नो भनाइहरू, महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन ग्लोबल कोरियन भाषा इन्स्टिट्युटका सर जीएन सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ, कार्यक्रम सञ्चालन गर्नुभयो। एउटा भनाइ छ, अनेकताको बिचमा एकता। हामी धेरै जिल्लाबाट नेपाल हुँदै नेपालबाट हामी प्रतिनिधित्व गरेर भनौँ, आज हामी कनेक्टिङ विथ जेएन सर लगायतको सम्पूर्ण टिमहरू उपस्थित हुनुभएको छ। यसै प्रसङ्गमा यहाँहरूले जुन एउटा माया र सद्भाव देखाउनु भएको छ, यसप्रति कहिले पनि भुल्ने छैन। यहाँहरूको सदैव प्रगति उन्नतिको शुभेच्छा शुभकामना पनि प्रकट गर्न चाहन्छु। र अर्को कुरा, हामी कोरिया आएका छौँ, कति धेरै कुराहरू चाहिँ वास्तवमा मान्छेको जीवनै सिकाइ हो। एकले अर्कालाई सद्भावको कायम राख्दै, एकले अर्कालाई सिक्ने सिकाउने कुरालाई सदैव अगाडि बढ्दै यहाँहरूको सदैव प्रगति हुने परिवेश निर्माण होस्। कनेक्टिङ विथ जेएन सरको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद, मनदेखिबाट कृतज्ञता प्रकट गर्न चाहन्छु।
यसै क्रममा आदरणीय सुमन सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध।
सर्वप्रथम यहाँ सबै उपस्थित भइदिनु भयो, हाम्रो लागि सबभन्दा ठुलो खुसीको कुरा त्यही नै हो। हुन त धेरै साथीहरू उपस्थित हुन चाहनुहुन्थ्यो होला, कोरियाको काम अवस्था परिस्थिति सबैले बुझ्नु भएकै छ, चाहेर पनि जोडिन नसक्ने साथीहरू धेरै हुनुहुन्छ। जो यहाँसम्म आइदिनु भयो, अलिकति भए पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याइदिनु भयो, त्यसको लागि हामी एकदमै आभारी छौँ, त्यसको लागि हामी एकदमै कृतज्ञता छौँ। यति धेरै सम्मान दिनुभयो, यति धेरै माया दिनुभयो, त्यो पनि कुनै बहुमूल्य उपहारभन्दा कम चाहिँ छैन हाम्रो लागि। हामी पहिल्यैबाट 2017बाटै जेएन सर र हामी एकदमै राम्रो सहकार्य सम्बन्धमा रहेका छौँ। हामी सधैँ त्यही भन्छौँ, बुटोलमा कनेक्टिङ भनेको जेएन सर हो, पोखरामा जेएन सर कोरियन ल्याङ्ग्वेज भनेको कनेक्टिङ हो। र हाम्रो यही सम्बन्ध चाहिँ कुनै पनि एउटा घरको सदस्यभन्दा कमी छैन। यति धेरै समस्याहरू आए, लकडाउनमा आए होइन, अब पक्कै पनि व्यापारिक त केही हदसम्म रहला, सम्बन्ध सुरुवात व्यापारिकबाट भए पनि अहिले हामीले त्यो सम्बन्धलाई चाहिँ घरायसीमा परिणत गरिसकेका छौँ। यहाँहरू पनि कोरियामा काम गर्दै जाँदा त्यो सम्बन्ध बनाउन जरुरी छ। आज मसँग छ, भोलि त्यो चिजहरू नहुन सक्ला, त्यही भएर कोरियामा रहिराख्दा धेरै साथीहरूको सर्कल बनाउनु होला। के थाहा आज काम नलाग्न सक्ने साथी भोलि काम लाग्न सक्छ। आज मसँग सबै छ भन्दै गर्दा भोलि केही नहुन सक्छ। त्यही भएर सबैलाई एउटा होइन परस्पर सम्मान, माया, सद्भाव चाहिँ राखिदिनु होला। किन भन्दा अब कामको क्राइसिस भइरहेको यहाँलाई पनि थाहा छ। अब त्यो कामको क्राइसिस हुँदै गर्दा पनि धेरै सहजता मिल्नेछ। अब धेरै कुरा भन्नभन्दा पनि सबैलाई थाहा नै छ। हामी चाहिँ अर्को कुरा सेयर मार्केटसँग सम्बन्धित होइन ट्रेनिङहरू पनि छिट्टै गराउँदैछौँ। तपाईँले सुन्नुभयो होला सेयर मार्केटमा कारोबार गरिराख्नुभएका साथीहरूले 58 नम्बरको ब्रोकर नासा, जसले चाहिँ सेयर मार्केटलाई चाहिँ जस होइन त्यहाँ इन्भेस्ट गर्नेहरूको ठुलो मात्रा चाहिँ उहाँहरूसँग रहेको छ। हामी चाहिँ छिट्टै नै सेयर मार्केटसँग सम्बन्धित होइन अनलाइन क्लासेसहरू पनि गर्नेछौँ। यदि यहाँहरूले अलिकति उत्सुकता देखाउनु भयो भने त्यसमा हामी यहाँहरूलाई पनि पक्कै पनि समावेश गर्नेछौँ। यहाँहरू हामीभन्दा पर पढ्दै गर्दा पनि हुनुहुन्थेन, यहाँहरू हामीभन्दा पर आज पनि हुनुहुँदैन। दूरी भनेको त एउटा के छ, नाप्ने डिस्टेन्स मात्रै त हो, मिटर किलोमिटर मात्रै त हो। यहाँहरू जब जोडिनु भयो तबबाट हाम्रो मनमा हुनुहुन्छ र आशा छ यहाँहरू सधैँभरि हाम्रो मनमा हुनुहुन्छ। यसै गरी सदैव माया साथ सपोर्ट मिल्नेछ भन्नेमा एकदमै हामी आशावादी रहेका छौँ र यो प्रति हामी कृतज्ञता पनि धेरै धेरै व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद।
ओके।
धन्यवाद। यसै क्रममा हाम्रो विद्यार्थीको तर्फबाट उहाँहरूसित चाहिँ कनेक्सनमा रहनुभएको, पहिलेदेखि उहाँहरूसित चिन्जान हुनुभएको विद्यार्थीको तर्फबाट पनि बुटोल कोरियन इन्स्टिच्युटको तर्फबाट जिएन सरसित चाहिँ पढ्नुभएको विद्यार्थी हुनुहुन्छ भने केही आफ्नो भनाइहरू राखिदिनु होला। सिजन खत्री ल उहाँलाई स्वागत गर्दै कोरियाको छोटो अनुभव र धन्यवाद।
ताली खोइ त साथी हो।
सबैभन्दा पहिला त सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ शीतल खत्री। म चाहिँ अब जिएन सरसँगै पढेको सबैलाई थाहा भइसक्यो। म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला सरको बारेमा केही थोरै बोल्न चाहन्छु। सरको बारेमा जुन मलाई रहर थियो कि जुन पढ्दादेखि नै त्यति बेला रहर जसरी थियो, अहिले पढ्ने क्रममा पनि अब धेरै दुःखहरू भयो नि त मेरो त, म सरलाई त्यसरी सेयर गरेको नि त। त्यो गर्दा अब त्यस्तो कन्डिसनमा पनि सरले सपोर्ट गर्नुहुन्थ्यो क्या, किनकि मलाई चाहिँ के लाग्थ्यो भने म यो कोरियाको लागि होइन, मेरो
खुसी व्यक्त गर्न चाहन्छु।
जय होस्।
I think.
यसमा छ सर, तपाईँ आउनुहुन्थ्यो?
माया गर्ने।